अब हामी चाहिँ ज्योतिमा हिँड्नुपर्छ है। हामी ज्योतिमा हामी छामछाम छुमछुम गर्ने छैनौँ। हामीले प्रकाश पाएको छौँ, त्यो प्रकाश चाहिँ परमेश्वरले तपाईँलाई मेरो जीवनमा दिनुभएको छ। हालेलुया। अनि यस कारणले हामी चाहिँ अब के गर्छौँ? हामी के गर्नेछौँ अब?
ज्योतिमा
हामी ज्योतिमा हिँड्नेछौँ। हामी यहाँ पत्रुस, तपाईँहरू 1 पत्रुस 2:9 लाई, तर तिमीहरू चाहिँ चुनिएका वंश र राजकीय पुजागिरी र पवित्र जाति र परमेश्वरको निजी प्रजा हौ र उहाँले तिनीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्वक कार्यहरूको घोषणा गर्न सक। हालेलुया। यहाँ के भनेको, तिमीहरू चाहिँ चुनिएका वंश हौ, अनि तिमीहरू चाहिँ राजकीय पुजारी हौ, तिमीहरू चाहिँ राजाका सन्तान हो। राजको पुजारी भनेको चाहिँ राजाको सन्तानहरू, राजाको छोराछोरी हो भनेको यो है। पुजारी हौ, तिमीहरू चाहिँ वंश हौ, तिमीहरू चाहिँ एउटै परिवार हौ भनेको वंश भनेको है। र पवित्र जाति हौ र परमेश्वरको निजी प्रजा हामी भएका छौँ। उहाँको निजी प्रजा, उहाँले हामीलाई हेर्ने त्यो नजर अनि सोच्ने विचार चाहिँ आज हामीलाई परमेश्वरको एउटा बहुमूल्य छ। हालेलुया। हामी निजी प्रजा छौँ र उहाँले तिनीहरूलाई हामीलाई चाहिँ के भने अन्धकारदेखि उदेकको ज्योतिमा ल्याउनु भएको छ। हालेलुया। हामी अन्धकारमा थियौँ तर परमेश्वरले अहिले हामीलाई ज्योतिमा ल्याउनु भएको छ। अब हामी अन्धकारमा हिँडडुल गर्ने छैनौँ। अब हामी ज्योतिमा, किनकि त्यो अवसर, त्यो मौका चाहिँ परमेश्वरले तपाईँ र मलाई ज्योतिमा हिँड्ने मौका दिनुभएको छ। न त मैले दिन सक्थेँ, न त संसारले दिन सक्थ्यो, तर परमेश्वरमा त्यो मौका छ। हालेलुया। त्यो मौका तपाईँ र मैले पाएका छौँ। अनि आज हामी अन्धकारदेखि उदेकको ज्योतिमा परमेश्वरले तपाईँ र मलाई ल्याउनु भएको लागि हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। किनकि गएको 81 साललाई हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा उहाँले सुरक्षा शान्ति दिकन अब हामी 2082 सालमा प्रवेश गर्दैछौँ। यो पनि परमेश्वरको अनुग्रह हो।
आमेन।
हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा कुनै पनि त्यस्तो घटना भएन कि तपाईँ र म रुनै पर्ने अवस्था कहिले पनि भएन। तपाईँ र म दुखित हुने समय कहिले पनि भएन। तर परमेश्वरले हामीलाई हाँसी खुसी यो 2082 सालमा प्रवेश गर्दै हुनुहुन्छ। यो पनि उहाँको अनुग्रह हो। हालेलुया।
आमेन।
अनि त्यस कारणले आज उहाँको आशय कामहरूको अनि कार्यहरूको अब हामीले चाहिँ घोषणा गर्नुपर्छ कि प्रभु आज तपाईँलाई धन्यवाद म दिँदछु, किनकि आजसम्म तपाईँको सुरक्षा मलाई दिनुभएको लागि, म अन्धकारमा थिएँ, तपाईँले मलाई ज्योतिमा ल्याउनु भएको लागि, अब म ज्योतिमा हिँडडुल गर्दैछु, म अन्धकारमा छैन, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। अब त्यसै कारणले आज हामीले परमेश्वरलाई धन्यवाद दिने समय आएको छ। हालेलुया।
आमेन।
जसरी पाउलले, मैले तपाईँलाई उदाहरण दिँदै थिएँ, पाउल चाहिँ संसारमा हुँदाखेरि मण्डलीलाई सताउने, मण्डली भत्काउने, मण्डलीका मानिसलाई मार्ने, मण्डलीहरूमा टाल्चा लगाइदिने, होइन, हरेक के गर्थे उनले सताउने काम गर्थे जब अन्धकारमा थिए त्यतिखेर उनी। अनि पछि जब परमेश्वरलाई उनले विश्वास गरे, उनी के आए? ज्योतिमा आए। हालेलुया। अनि ज्योतिमा आइसकेपछि उनले के गरे? हरेक मण्डलीलाई, हरेक मानिसलाई उनले असल भावनाले हेर्न सुरु गरे। हालेलुया। आज तपाईँ र मलाई पनि परमेश्वरले है उहाँको, मैले तपाईँलाई बारम्बार भन्छु, हामीले हेर्ने सोच है, हामीले कतिपल्ट परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छु, म धन्यवाद भन्छु। कतिपल्ट म प्रार्थना गर्दै अनि म वचन अध्ययन गर्दै, प्रभु म तपाईँको त्यो महानताको लागि म तपाईँलाई धन्यवाद दिँदछु आज, किनकि म संसारमा अन्धकारमा हिँड्दै थिएँ, बाटो भिराउँदै थिएँ, मर्दै थिएँ, तर तपाईँले मलाई त्यो अन्धकारबाट ज्योतिमा ल्याउनु भएको छ, मलाई त्यो विजयमा ल्याउनु भएको छ। म हारमा थिएँ, म हार्दै थिएँ, त्यो विजयको ठाउँमा त्यो तपाईँले मलाई राख्नु भएको छ है। म त्यसै कारण प्रभुलाई धन्यवाद दिँदछु। यहाँ पनि त्यही भनेको छ, उदेकको ज्योतिमा मलाई ल्याउनु भएको छ ताकि तिमीहरू उहाँको आशयपूर्वक कार्यहरूको घोषणा गर्न सकौँ। हालेलुया। उदेकका शक्तिहरू है, परमेश्वरले तपाईँलाई मलाई गर्नुभएको कामहरूको हामीले प्रभुलाई सधैँभरि धन्यवाद दिने हामी योग्यको भएर बस्न हामीलाई आवश्यकता छ। हालेलुया।
आमेन।
जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँधेरो छैन। हालेलुया। कि परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ। आज तपाईँ र मेरो जीवन अन्धकार भएको उहाँ चाहनुहुन्न। तपाईँ र मेरो जीवन चाहिँ ज्योतिमा, प्रकाशमा हिँडेको प्रभु येशू चाहनुहुन्छ। उहाँकोले गर्नुभएको कार्यको सधैँभरि तपाईँले मैले घोषणा गरेको उहाँ चाहनुहुन्छ, वर्णन गरेको चाहनुहुन्छ, मनन गरेको चाहनुहुन्छ। अनि त्यस कारणले आज तपाईँ र म चाहिँ जसरी साल फेरिए, वर्ष फेरिए र तपाईँको मेरो जीवन कत्तिकै फेरिँदैछ भन्ने कुरो बाइबलले महत्त्वपूर्ण कुराहरू सिकाउँदछ है। अनि त्यस कारणले आज यहाँ भनेको छ कि परमेश्वर ज्योति हुनुहुन्छ, उहाँमा कति पनि अँधेरो छैन। अब सबै कुरा सुनिएको छ, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँको आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य चाहिँ यही नै हो। हालेलुया। तपाईँले मैले गर्नुपर्ने कर्तव्य है, हामीले सबै कुरा सुनेको छौँ। परमेश्वर सत्य हुनुहुन्छ। परमेश्वरले मलाई जीवन दिनुभयो। परमेश्वरले मलाई जुन म रोगी थिएँ मलाई उहाँले निरोगी बनाउनु भयो। म कमजोरी थिएँ उहाँले मलाई बलियो बनाउनु भयो, होइन? म चाहिँ गरिब थिएँ, परमेश्वरले मलाई धनी बनाउनु भयो। हामीले सबै कुराहरू के गर्नुपर्छ? घोषणा गर्नुपर्छ। जसरी साल फेरिए चाहिँ हाम्रो जीवन पनि फेरिँदैछ र वर्ष पनि फेरिँदैछ, त्यसरी हाम्रो क्रिस्चियनी जीवन र विश्वासको गन्तव्यको क्षेत्रलाई नै तपाईँले मैले बदल्न सुरु गर्नुपर्नेछ। हालेलुया। हामी जति त्यो दैलेहरू पनि जस्ताको तस्तै हामी हुने होइनौँ, तर ख्रिस्टमा बदलिएर निर्माण भएका हामी परमेश्वरको छोराछोरी हामी बन्नेछौँ। हालेलुया। यो मुख चाहिँ हामीले कसैलाई सराप्ने होइन, यो हात चाहिँ हामीले कसैलाई पिट्नको लागि होइन, तर यो मुख चाहिँ हामीले कसैको लागि आशीर्वाद दिने कुरा हो। र यो हात चाहिँ हामीले आफ्नो परिवारलाई आशिष दिने हात हो। अनि त्यस कारणले हामीले चाहिँ परमेश्वरले यदि हामीले कुनै परिवारमा गल्ती गरेको छ भने उहाँले भन्दै हुनुहुन्थ्यो, यदि तपाईँहरूले श्रीमतीलाई गलत गर्दै हुनुहुन्छ, श्रीमतीलाई पिट्दै हुनुहुन्छ भने तपाईँले आफ्नो श्रीमतीलाई मेचमा राख्नुहोस्, आफू घुँडा टेक्नुहोस् र भन्नुहोस्, मबाट गल्ती भएको हो, मलाई माफ गर्नुहोस्, आउने दिनहरूमा म यो कुराहरू फेरि पनि दोहोऱ्याएर गर्ने छैन। अनि तब त्यो आफ्नो छोराछोरीले देख्नेछन्। अनि तपाईँहरूको बुवाहरूको चाहिँ है के हुनेछ, बुवाहरूको चाहिँ इमान बढ्नेछ, इज्जत बढ्नेछ। बुवाहरू चाहिँ इज्जतदारी व्यक्तिहरू हुनुपर्छ भन्ने कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो। अनि मेरो हृदयहरू छोयो। अनि साँच्चै नै आज हामी बुवाहरू कस्तो छौँ, आमाहरू कस्तो छौँ? हामी एउटा आदरको बुवाहरू हुनुपर्छ, आदरको योग्यका बुवाहरू हामी हुनुपर्छ भन्ने कुराहरू उहाँले बताउँदै हुनुहुन्थ्यो। अनि म धेरै खुसी भएँ, प्रभु आज तपाईँले आफ्नो दासहरूलाई कस्तो परिवारको विषयको वचनहरू दिँदै हुनुहुन्छ, कसरी तयार गर्दै हुनुहुन्छ, त्यो वचन सुनेर हामी पनि एउटा आशिषित भएका छौँ भनेर त्यो वचनलाई म मनन गर्दै थिएँ। अनि आज हामी कस्तो परिवार हुनुपर्छ भन्ने कुराहरू पनि त्यो कुराले बताउँछ। परिवार नभइकन हामी विश्वासी भित्र है, हाम्रो परिवारभित्र हामीले कसरी परमेश्वरको विश्वासमा हिँड्दैछौँ भन्ने कुराहरू, कसरी परमेश्वरको वचनलाई थामिराखेका छौँ भन्ने कुराहरू हामीले आफूलाई निहाल्न पर्नेहरू, आफूलाई जाँच्न पर्ने कुराहरू छ। यसमा हामीले धेरै ध्यान दिनुपर्ने कुराहरू म तपाईँलाई विशेष गरी हाम्रो मण्डली परिवारलाई अनि म आफैलाई पनि भन्दछु, हाम्रो जीवन चाहिँ ख्रिस्टमा मनपर्दो हुनुपर्छ। जसरी पावलले आफ्नो जीवन जब येशू ख्रिस्टलाई उनले जम्का भेट गरिसकेपछि आफ्नो जीवन उनको पुरै बदलिएको थियो। त्यही व्यक्तिले मण्डलीलाई सताउँथे भने त्यही व्यक्तिले हजारौँहरू मण्डलीहरू स्थापना गरे, हजारौँ मण्डलीहरू उनले सुरु गरे, त्यो बनाए, अगुवाहरू उहाँले तयार गर्नुभयो। त्यो व्यक्तिहरू हामी बन्नुपर्छ। आज हामी अन्धकारबाट हामी ज्योतिमा आएका छौँ। त्यो ज्योतिमा आउने अवसर चाहिँ हामीलाई परमेश्वरले दिनुभएको छ। हालेलुया। त्यस कारणले यहाँ भनेको छ, हाम्रो कर्तव्य, हामीले सबै कुराहरू सुनेका छौँ अनि आज्ञाहरू पालन गर्ने, अनि किनभने मानिसले गर्नुपर्ने कर्तव्य, मानिसले गर्नुपर्ने कुरा चाहिँ सबै कुरा त्यो वचनलाई पालन गर्ने, अन्त वचनलाई मनन गर्ने र वचनअनुसार आफ्नो जीवनको है जीवनलाई चलाउने, आफ्नो जीवनको यात्रालाई सुरु गर्ने। किनकि म कुन बाटोमा हिँड्दैछु, म कसरी प्रभु येशूसँग जोडिँदैछु भन्ने कुरा तपाईँलाई मैले विशेष गरी ध्यान दिनुपर्ने कुराहरू हामीलाई बाइबलले सिकाउँदछ। अनि यहाँ एफिसी 2:19 यसरी भनिएको छ, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी र नागरिक र परमेश्वरको परिवारका सदस्य भएका छौ। हालेलुया। अब हामी विदेशी छैनौँ। प्रिय मण्डली, भनेको हामीले अब प्रभुलाई चिनेका छैनौँ भन्न पाउँदैनौँ है। हामी प्रभावशाली होइनौँ, उहाँको निजी प्रजा हौँ, उहाँको परिवार हौँ, उहाँको सदस्य हौँ। र जब हामी त्यो सदस्य हौँ भने हामीले गर्नुपर्ने आफ्नो बुवालाई आदर गर्नुपर्ने, हाम्रो बुवालाई त्यो प्रेम हामीले कसरी गर्दैछौँ? हाम्रो अग्रज हाम्रो परमेश्वर हुनुहुन्छ, सबै थोकको शिर उहाँ हुनुहुन्छ भने हामीले कसरी उहाँलाई खोज्दैछौँ भन्ने कुरा म तपाईँहरूलाई यो वचनबाट सिकाउन चाहन्छु। किनकि हामी चाहिँ ख्रिस्टका नागरिक, परमेश्वरको परिवारका सदस्यहरू भएका कारणले अब हामी चाहिँ एक अर्कालाई उठाउने सदस्य भनेको तपाईँ हामी परिवार हो, मण्डली हौँ। अब हामीले चाहिँ एक अर्कालाई प्रेम गर्ने, एक अर्कालाई वास्ता गर्ने, कसरी परमेश्वरमा अघि बढाउने, कसरी परमेश्वरको राज्यको लागि काम गर्नको लागि तयार गर्ने, हामीले चाहिँ सदस्य भएको कारणले, परिवार भएको कारणले एकलाई अर्कोले ख्याल गर्नुपर्छ। हालेलुया। हामीले एक अर्कालाई ख्याल गरेन भने त्यो परमेश्वरको प्रेम देखिँदैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। उहाँले चाहिँ हामीले चाहिँ एक अर्कोलाई ख्याल गरेको, वास्ता गरेको उहाँ चाहनुहुन्छ, जसरी ख्रिस्टले हामीलाई प्रेम गर्नुभयो। हामी मृत्युमा पुगिसकेका थियौँ, हामी अन्धकारमा थियौँ, उहाँको प्रेमको खातिर हामी ज्योतिमा आएका छौँ। हालेलुया। अनि त्यसरी यशैया 56:1 पनि यसरी भनेको, परमेश्वर भन्नुहुन्छ, न्याय कायम राख, जे ठिक छ त्यो गर, किनकि मबाट पाउने उद्धार नजिकै छ र मेरो धार्मिकता चाँडै प्रकट हुन्छ। हालेलुया। परमेश्वरको धार्मिकता है, उहाँको उद्धार चाहिँ तपाईँहरू मेरो परिवारमा, तपाईँहरू मेरो जीवनमा चाहिँ चाँडै प्रकट हुन्छ भनेर यहाँ भनिएको छ। त्यस कारणले परमप्रभुले हामीले चाहिँ न्याय कायम राख्ने, जे कुरा असल छ त्यसलाई कायम राख्ने, जे कुरा ठिक छ त्यो गर्ने ख्रिस्टमा भएको कारणले है, मबाट पाउने उद्धार चाहिँ नजिकै छ भनेर यहाँ भन्नुहुन्छ। मेरो धार्मिकता चाँडै प्रकट हुन्छ भनेर यहाँ परमेश्वरको वचनमा भनिएको छ। अनि परमेश्वरको धार्मिकता चाहिँ चाँडै प्रकट हुन्छ, तर त्यो प्रकट हुनको लागि तपाईँ मेरो जीवन चाहिँ उहाँमा मिल्दो हुनुपर्छ, उहाँमा सजिएको हुनुपर्छ। हालेलुया। उहाँमा सजिएको जब हाम्रो जीवन हुन्छ भने तपाईँ र मेरो जीवनमा उहाँको धार्मिकता प्रकट हुन्छ। हालेलुया। हामीसँग परमेश्वरसँगै भएर काम गर्न सुरु गर्नुहुन्छ। एफिसी 4:15 पढ्छु। बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसँगै अर्थात् ख्रिस्टसँगै बढ्दै जाउँ र जो शिर हुनुहुन्छ। हालेलुया। हामी चाहिँ हरेक प्रेममा सत्य बोल्दै हरेक कुरामा उहाँसँगै अर्थात् ख्रिस्टसँगै बढ्दै जाउँ, जो उहाँ चाहिँ ख्रिस्ट चाहिँ हाम्रो शिर हुनुहुन्छ है। उहाँ बिना चाहिँ तपाईँले मैले केही पनि गर्न सक्दैनौँ। तर उहाँलाई जब तपाईँलाई मैले पहिलो प्रथम उहाँलाई हामी अगाडि राख्छौँ, हामी पछि पर्छौँ, उहाँलाई अघि बढ्न दिन्छौँ, हामी पछि हिँड्छौँ भने चाहिँ हाम्रा हरेक कुराहरू परमेश्वरले आशिष दिनुहुनेछ, हाम्रो सबै कुराहरू सफल हुनेछ, किनकि हाम्रो सबै कुरा चाहिँ हाम्रो परमेश्वर शिर हुनुहुन्छ। हालेलुया, हालेलुया। किनकि हामी शिर, यदि यो शरीर छ तर यो शिर भएन भने के हुन्छ? कुनै पनि यो शरीरको हेर्दाखेरि, डिजाइनिङ हेर्दाखेरि होइन, कुनै पनि राम्रो सुन्दरता देखिँदैन, एउटा मुढो जस्तो देखिन्छ। त्यस कारणले शिर भयो भने हाम्रो मुहार सुन्दरता मानिसले देख्न पाउँछन्। हालेलुया। अनि त्यसै गरी जब हामीले परमेश्वरलाई हाम्रो शिरमा राख्छौँ भने तपाईँले मेरो सबै सुन्दरताहरू, तपाईँले मेरो विश्वासको क्षेत्रहरू पनि के हुन्छ, देखिन सुरु गर्छ। हालेलुया। यहाँ अनि अर्को भनेको त पहिलो कोरिन्थी 15:57 र 58 यसरी लेखिएको, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रिस्टद्वारा विजय दिनुभएको छ। हालेलुया। हामी अन्धकारमा थियौँ, अब ज्योतिमा आएका छौँ। ज्योतिबाट अब हामीले के छ, विजय प्राप्त गरेका छौँ है। हामी जो अन्धकारमा हिँड्ने मान्छे कसरी हिँड्छ? धर्मराउँदै, छामछाम छुमछुम गर्दै, लड्छु कि भन्दै एकदमै डराउँदै हिँड्छ। तर तपाईँ र म चाहिँ अब ज्योतिमा आयौँ। ज्योतिमा आइसकेपछि हामी अब स्वतन्त्र छौँ, हामीले देख्ने भएको छौँ, हामी असल प्रकारले हिँड्न सक्छौँ। तर त्यो चाहिँ माध्यम को हुनुभयो? हाम्रो परमेश्वर, हाम्रो शिर हुनुभयो। हालेलुया। त्यसै गरी यहाँ भनेको हामी विजय भएको छौँ। यसकारण मेरो प्रिय भाइ हो, स्थिर र अटल रह र प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभु तिमीहरूको परिश्रम चाहिँ व्यर्थै हुँदैन। हालेलुया। आज परमेश्वरमा तपाईँले मैले एकअर्कालाई हुर्काएको, एकअर्कालाई प्रेम गरेको, एकअर्कालाई वास्ता गरेको, अनि हामीले एकअर्काको निम्ति हामीले गरेको कुरा चाहिँ व्यर्थ जाँदैन भनेको हुन्छ। प्रभुको काममा बढ्दै जाने, दिन प्रतिदिन हामी चाहिँ बढ्दै जाने कुरा हामीले सबैमा यहाँ भन्थ्यो होइन। यहाँ पावलले एकदमै है कोरिन्थीको मण्डलीलाई भन्दै हुनुहुन्थ्यो, मण्डली परिवारलाई भन्नुहुन्थ्यो, तर परमेश्वरकोलाई धन्यवाद होस् जसले हामीहरूलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुभयो। यसकारण मेरो प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ जाँदैन। हालेलुया। जति पनि ख्रीष्ट येशूमा भएर हामीले परमेश्वरको राज्यको लागि हामी काम गर्छौँ र मानिसहरूमा राज्यमा परमेश्वरको लागि मानिसहरूको आत्मा बचाउन हामी सुरु गर्छौँ भने चाहिँ तपाईँ र मैले लाखौँको काम छोडेर हिँडे तापनि उहाँमा परिश्रम गरेको चाहिँ व्यर्थ जाँदैन। हालेलुया। किनकि त्यो कुरा चाहिँ परमेश्वरले तपाईँको निम्ति र मेरो निम्ति अलरेडी तयार गरिदिइसक्नु भएको हुन्छ। हालेलुया। यस कारणले हामी उहाँको काममा सधैँभरि उत्साह दिन, एकअर्कालाई प्रेम गर्दै, बहिनी तिमी यसो गर, भाइ तिमी यसो गर, दिदी यसो गर, होइन अगुवा दाजु तपाईँ यस्तो गर्नुहोस् भन्ने हामी एकअर्कालाई फोन गर्छौँ, वार्ता गर्छौँ, अझ प्रभुमा अझै तताउँछौँ, नजानेको कुरा हामी सिकाउँदै एकअर्कालाई हामी परमेश्वरमा तन्काउँदै गर्छौँ भने चाहिँ के हुन्छ? परमेश्वरले तपाईँले मैले गरेको परमेश्वरमा परिश्रम चाहिँ के गर्छ? यो कुरा हामीले बुझ्नुपर्छ। यस कारणले आज परमेश्वर यही चाहनुहुन्छ, तपाईँ र म बढ्दै गएको, तपाईँ र म अघि परमेश्वरमा आत्मामा भिजेको, परमेश्वरसँग सँगै गाँसिएको उहाँ चाहिँ चाहनुहुन्छ। अनि त्यो फाइदा परमेश्वरलाई होइन कि तपाईँलाई र मलाई फाइदा हो। जब तपाईँ र म आत्मिक क्षेत्रमा बलियो हुन्छ भने हाम्रो शारीरिक कुरा पनि हामी बलियो हुन्छ। तर हाम्रो शरीर बलियो छैन, हाम्रो आत्मिक बलियो छैन भने चाहिँ हाम्रो शरीर पनि के हुन्छ? कमजोर हुन्छ। किनकि हामीले जुन कुरा सोच्नुपर्ने त्यो कुरा सोच्दैनौँ, किनभने त्यो कुरा चाहिँ आत्माबाट आउँछ है। जुन काम म गर्छु भन्छु होइन, त्यो काम म गर्दिनँ, अनि जुन काम म गर्दिनँ भन्छु त्यो काम गर्छु भने चाहिँ त्यो हाम्रो जब आत्माले हामी असल भरिएर परमेश्वरमा आत्मिकमा हामी अघि मजाले बढेको छौँ भने चाहिँ हाम्रो सोचहरू चाहिँ एकदम असल कुराहरू आउँछ। हाम्रो विचारहरू असल, हामीले अरूलाई भलाइ गर्न सुरु गर्छौँ, अरूलाई वास्ता गर्छौँ, फोन गर्छौँ, कहाँ हुनुहुन्छ कसो हुनुहुन्छ भनेर हामी के गर्न सुरु गर्छौँ? हामीले वास्ता गर्न सुरु गर्छौँ एकअर्कालाई है, एकअर्कालाई प्रेम गर्न सुरु गर्छौँ। अनि त्यो प्रभु येशू चाहनुहुन्छ है। अनि हामीलाई तिमीहरूको विश्वास दरिलो छ कि छैन, यो चाहिँ चुनौतीपूर्वक वचन छ। 2 कोरिन्थी 13:5 यहाँ के भनिएको छ भने तिमीहरूको विश्वास दरिलो छ कि छैन भनी आफैले आफैलाई जाँचेर हेर र आफैलाई जाँच र जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरू हुनुहुन्छ भन्ने तिमीहरूले थाहा पाउनेछौ। हालेलुया। है, हामीले विश्वास गरेका छौँ, धेरै समय भइसक्यो विश्वास गरेको, तर सधैँभरि मनतातो मात्र, म विश्वासको बाहिर हेर्दा विश्वासको होइन एउटा खोल मात्र ओढेको, तर भित्र चाहिँ संसारको मानिसहरूको भन्दा पनि व्यवहार डरलाग्दो भयो भने तपाईँ र म ख्रीष्टमा परिवर्तन भएको छैनौँ। ख्रीष्टमा हामी है, हामी ख्रीष्टमा जमेको व्यक्ति होइनौँ, ख्रीष्टमा निर्माण भएको व्यक्ति हामी होइनौँ। तर हामी के हुनु पर्यो? आफैले अब यहाँनिर वचनले हामीलाई 2 कोरिन्थी 15:5 भनेको छ, तिमीहरू विश्वासमा दहिलो छौ कि छैनौ, आफैलाई आफैलाई जाँचेर हेर र आफैलाई जाँच र जाँचमा असफल भएन भने येशू ख्रीष्ट तिम्रो हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनेछ। हालेलुया। अनि जब हामीले आफैलाई झाँप्दछौँ, आफ्नो कमी कमजोरीलाई देख्दछौँ। म यो ठाउँमा चुक्दैछु, मैले यो कुराहरू गल्ती गर्दैछु, यो कुरा गर्दै गर्दा यो चाहिँ परमेश्वरको नजरमा सही छैन भनेर तपाईँलाई म जब आफैलाई जाँच्न सुरु गर्छौँ नि, अनि हामीले त्यो कुरा त्याग्दै जान्छौँ भने चाहिँ परमेश्वर हाम्रो जीवनमा बास गर्न सुरु हुन्छ। अनि जब उहाँ हाम्रो जीवनमा बास गर्नुहुन्छ अनि उहाँको प्रेम चाहिँ हाम्रो जीवनमा प्रकट हुन सुरु गर्छ। अनि हामीले येशूलाई भेटाउँछौँ अनि हामीले गरेको प्रार्थनाले के हुन्छ? बिरामीहरू निको हुन सक्छ। अनि त्यहाँ भत्किएको छ भने जोडिन सुरु हुन्छ, बिग्रेको छ भने त्यहाँ सुधार्न सुरु हुन्छ। अनि त्यो कामले चाहिँ तपाईँले मैले परिपक्वताले भन्न सक्छौँ कि मसँग ख्रीष्ट हुनुहुन्छ। यो भनेको यो वचनले मसँग चाहिँ ख्रीष्ट हुनुहुन्छ, म एक्लै छैन, मलाई निर्देशक गर्ने चाहिँ मेरो परमेश्वर हुनुहुन्छ, मलाई बाटो देखाउने चाहिँ परमेश्वर हुनुहुन्छ, मेरो पहिलो प्रथम चाहिँ परमेश्वर हुनुहुन्छ। जब त्यो कुरा हामीले बनाउन सुरु गर्छौँ अनि परमेश्वर चाहिँ तपाईँ हाम्रो जीवनमा भएर काम गर्न सुरु गर्नुहुनेछ। अनि तपाईँलाई मैले आकाशदेखिको कुरा पनि यो कुरा मबाट हुँदैन भनेर र सोचेको कुराहरू परमेश्वरले हे मेरो छोरा तेरो जीवनमा यो कुरा हुन्छ, हालेलुया, मेरो निम्ति कुनै पनि कुराहरू असम्भव छैन, तेरो निम्ति म अलरेडी तयारी गर्छु भनेर उहाँले हाम्रो जीवनमा उहाँले सुरु गर्नुहुन्छ त्यो काम। तर त्यो हुनको लागि हामीले आफैले आफूलाई जाँच्नु पर्यो, म प्रभुमा कस्तो निर्माण हुँदैछु। मुखले चाहिँ बाहिर धार्मिकताको खोल ओढेर तर भित्र चाहिँ हामी एकदम छुरा जस्तो भएर हाम्रो भित्र हृदयमा हामी डरलाग्दो भएर निस्किन्छौँ भने चाहिँ त्यहाँ ख्रीष्ट येशूको प्रेम प्रकट हुन पाउँदैन। त्यो प्रकट हुनको लागि चाहिँ तपाईँ र म ख्रीष्टमा निर्माण भएको, उहाँमा जरा गाडिएको, हरेक कुरा उहाँमा भरोसा राखेर चलेको प्रभु येशू चाहनुहुन्छ। अनि मात्र ख्रीष्ट येशू चाहिँ हामीमा के हुनुहुन्छ? प्रकट हुनुहुन्छ। अनि त्यो कुराहरू हामीले थाहा पाउँछौँ जब तपाईँहरूमा हिँड्दै गर्दा तब त्यहाँ आशिष हुन्छ। तपाईँले मैले बोल्दै गर्दा मानिसहरू त्यहाँ आशिष हुन्छन्। हामीले तपाईँलाई मैले बोल्दै गर्दा मानिसहरू त्यहाँ चङ्गाइ हुन्छन्। हामीले बोल्दै गर्दा त्यो परिस्थितिबाट मानिसले छुटकारा पाएको महसुस गर्छ भने चाहिँ येशू ख्रीष्ट चाहिँ तपाईँमा ममा प्रकट हुनुहुन्छ भन्ने हामीले थाहा पाउनेछौँ। हालेलुया। अनि आज तपाईँले मैले पहिलो प्रथम परमेश्वरलाई दिनुपर्छ। अनि हामी परमेश्वरबाट हामी त्यसै बोलाइएका होइनौँ। हामीलाई परमेश्वरले संसारबाट त्यसै छान्नु भएको छैन। यहाँ के भनेको छ पहिलो कोरिन्थी 6:20 तिमीहरूलाई मोल तिरेर किनिएको हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। हामी चाहिँ त्यसै संसार हामीलाई हाम्रो इच्छाले परमेश्वरलाई विश्वास गरेको होइनौँ हामीले, तर परमेश्वरले तपाईँलाई मलाई मोल तिरेर कलवरी डाँडामा त्यो कलवरी क्रुसमा त्यो रगत बगाएर त्यो बुन्दै त्यो लगाउँदै गर्दा त्यो है एकदमै डरलाग्दो रगत बग्दै गरेको अवस्थामा नि उहाँले भन्नुभयो कि हामीलाई, प्रभु यिनीहरूले के गर्दैछ उनीहरू जान्दैन, उनीहरूलाई क्षमा गर्नुहोस्। त्यो अवस्था डरनाक है अवस्थालाई हामी विचार गरौँ। आज येशू ख्रीष्टले चाहिँ तपाईँलाई मलाई त्यसै संसारबाट छुटाउनु भएको छैन, त्यो अन्धकारदेखिबाट यो ज्योतिमा त्यसै ल्याउनु भएको छैन। त्यो अन्धकारबाट हामी ज्योतिमा प्रवेश गर्नको गरेका चाहिँ त्यो ज्योतिले हामीले असल प्रकारले देख्न सकौँ भनेर उहाँले ल्याउनु भएको हो। अनि यहाँ भनेको तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। अब हाम्रो महिमा गर्नको निम्ति चाहिँ यो शरीर परमेश्वरलाई आवश्यकता छ। यो शरीरलाई हामीले कसरी जिउनुपर्छ, हामीले यो शरीरमा हामी कसरी हिँड्नुपर्छ, यो शरीरले कसरी हामीले विचार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँलाई मैले सोच्नुपर्छ है। आज यदि तपाईँ र हामीले यदि परमेश्वरलाई चिनेको दशौँ वर्ष भइसकेर नि तपाईँको मेरो जीवन बदलेको छैन भने प्रभुलाई भनौँ, म पनि परमेश्वर प्रभु अब म आफ्नो इच्छा र आफ्नो योजना पनि छैन, म चाहिँ त्यसै तपाईँले मलाई संसारबाट छान्नु भएको छैन। तपाईँले चाहिँ मलाई आफ्नो मोल रगत त्यो क्रुसमा दर्दनाक कष्टहरूबाट तपाईँले मलाई किन्नु भएको छ। सुन रुपियाँ पैसा धनले होइन, तर तपाईँले चाहिँ मलाई रगत बगाएर तपाईँले मलाई किन्नु भएको छ। हामी महसुस गरौँ है। आज परमेश्वरले तपाईँलाई मलाई मोल तिरेर हामी चाहिँ उहाँको अगाडि बहुमूल्य छौँ है। धन सम्पत्ति र सुन चाँदी रुपियाँ पैसाले हामीलाई किन्न सकिने थिएन, हाम्रो पापहरू क्षमा हुने थिएन। तर परमेश्वरले तपाईँलाई मलाई आफ्नै रगत बगाएर उहाँले हामीलाई किन्नु भएको छ।
हामी चाहिँ बहुमूल्य छौँ, हामी आदरणीय छौँ, हामी विश्वासयोग्यता हुनुपर्छ है। परमेश्वरले हामीलाई त्यो व्यक्तिहरू बनाउन चाहनुहुन्छ। अनि परमेश्वरको पुत्र यहाँ भनेको छ, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनमा तिमीहरूको निमित्त तिमीहरूलाई छाप लगाइएको छ। उद्धारको निम्ति तिमीहरूलाई छाप लगाइएको छ। एफिसी 4:31 र 30 मा भनिएको छ, उद्धारको निम्ति। हेर्नुहोस् है, हामीले चाहिँ छाप, हामी त्यसै आएको होइनौँ भने यहाँ भनेको छ, अनि पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरूलाई छाप लगाइएको छ। परमेश्वरले तपाईँ र मलाई त्यो रगतको छाप लगाएर तपाईँ र मलाई किन्नुभएको छ। परमेश्वरलाई धन्यवाद होस्। आज तपाईँ र म यो ठाउँमा छौँ। आज संसारले तपाईँलाई मलाई हेर्ने दृष्टि फरक होला। उनीहरूसँग धन सम्पत्ति होला, उनीहरूसँग गाडी होला, उनीहरूसँग घर होला, उनीहरूसँग सम्पन्न होला, तर एउटै कुरा उनीहरूसँग छैन, येशू। हालेलुया। अनि वचनले भन्दछ, सारा जगत हात पारेर पनि उसको आत्मा मर्छ भने त्यसलाई के फाइदा भन्छ वचनले है। तर आज तपाईँ र मलाई येशूले छाप लगाएर किन्नुभएको छ है। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि यशैया 44:2, 2:4, 2देखि 4 सम्म यसरी भनेको छ कि अब परमेश्वरले हामीलाई कसरी संसारबाट अलग गर्नुभयो, कसरी रच्नुभयो भन्ने कुरा अझ तपाईँहरूलाई म स्पष्ट गर्न चाहन्छु। यहाँबाट तँलाई बनाउने र तँलाई गर्भमा रच्ने र तँलाई गुहार गर्ने परमप्रभु येशू भन्नुहुन्छ, हे मेरो दास याकूब, तैँले चुनेकोहरू भन र नडरा, किनकि सुकेको जमिन र पानी र सुक्खा भूमि र खोला खनाइदिनेछु र म तेरो वंशमाथि मेरो आत्मा खनाइदिनेछु र तेरो सन्तानलाई आशिष दिनेछु। सुकेको जमिनमा पानी र सुक्खा भूमिमा खोलाहरू खनाइदिनेछु र म तेरो वंशमाथि मेरो आत्मा खनाइदिनेछु र तेरो सन्तानमाथि आशिष दिनेछु। हालेलुया। परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, तँलाई म गर्भमा रच्ने है, तँलाई गुहार गर्ने मेरो दास अनि तेरो चुनेको तेरो सन्तानमाथि आशिष दिनेछु र तिमीहरू चाँडै चौरमा उम्रेका घाँस जस्ता बन्ने र खोलाको किनारमा उम्रेको लहरे पिपल जस्तो हुनेछौ। हालेलुया। आज परमेश्वरले तपाईँलाई मलाई धेरै आशिष बोल्नु भएको छ अनि आशिष दिनुभएको छ। र यहाँ के भन्दै हुनुहुन्छ नि, तिमीहरूको सन्तानलाई म आशिष दिनेछु र तिमीहरू चाहिँ चौरमा उम्रेको घाँस जस्ता बग्ने र खोलाको किनारमा उम्रेको लहरे पिपल जस्तो हुनेछौ भनेर भन्नुभएको छ है। पिपल जस्तो एकदमै देख्दामा रहर लाग्दो है, एकदमै आशिषित तिमीहरू चाहिँ हुनेछौ, तिमीहरूको सन्तानमाथि आशिष दिनेछु भनेर भन्नुभएको छ। हाम्रो आमाको गर्भमा रच्नुहुने, तपाईँलाई मलाई बनाउनु हुने अनि हाम्रो निम्ति ठुलो सपना देख्नुहुने है। हामी शारीरिक कुरामा हामी हेर्छौँ भने त हामी हाम्रो छोराछोरी जन्म्यो भने उसको लागि हामी एउटा भविष्य देखेको हुन्छ है। त्यसै गरी परमेश्वरले पनि तपाईँ र मेरो जीवनमा ठुलो योजनाहरू राख्नुभएको छ। योजनाहरू तपाईँको मेरो जीवनमा उहाँले सुरु गर्नुभएको छ र उहाँले भन्नुभएको छ, तिमीहरू चाहिँ चौरमा उम्रिने घाँस जस्तो बग्ने र खोलाको किनारमा उम्रिएको लहरे पिपल जस्तो हुनेछौ उहाँले भन्नुभएको छ है। यस कारण हामीले धेरै कुराहरू विचार गर्नुपर्ने कुराहरू अनि परमेश्वरले हामीले प्रति गर्नुभएको आशिषका कुराहरू हामीले यस घडी हामी मनन गर्नेछौँ। अनि आउने समयहरूमा, दिनहरूमा पनि हामी त्यो कुराहरूलाई मनन गर्दै ख्रीष्टको राज्यको काम गर्नलाई तयार हुनेछौँ। हालेलुया। अनि यहाँ भनेको छ, अनि पावलले जब उनले, मैले अहिले पनि तपाईँलाई भने, जब पावलले परमेश्वरलाई विश्वास गरेको उनको जीवनको कहानीमा तपाईँहरूको छोटो यहाँ बिचमा यहाँ फिलिपी 4:12 र 13 म पढेर तपाईँहरूलाई यहाँ सुनाउन चाहन्छु। जब उन संसारमा हुँदा र ख्रीष्टमा आइसकेपछि पावलको जीवन चाहिँ कसरी सुरु भयो, विश्वासको क्षेत्रमा चाहिँ उनले कसरी आफ्नो जीवनलाई ढालेर कसरी परमेश्वरको विश्वासको क्षेत्रमा आफ्नो जीवनलाई अगाडि बढाए भन्ने कुराहरू म तपाईँको बिचमा र कसैले पाउनु भने चाहिँ पढिदिनु त।
कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु।
आमेन, हालेलुया। बुझ्नु भइसक्यो तपाईँले वचनले, किनकि यहाँ भनिएको छ जब पावलले परमेश्वरलाई विश्वास गरेर जब विश्वासको पाइलामा उनी हिँड्न सुरु गरे, जब उनको जीवनमा परमेश्वरले परिवर्तन ल्याउनु भयो, चाहे अभावमा होस् सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। हामीले विश्वासको क्षेत्रमा परमेश्वरलाई विश्वास गरेको खण्डमा हाम्रो जीवनमा अभाव होला, खाँचो होला, डरलाग्दो परिस्थितिहरू हाम्रो जीवनमा होला, तर त्यसमा सबै कुरामा हामीले स्थिर रहनलाई सिक्नुपर्छ। यहाँ पावलले त्यो भन्दै हुनुहुन्छ है। अभाव हो, चाहे खाँचो होस् होइन, चाहे भोकामा म रहन परोस्, चाहे प्यासामा रहन परोस्, तर सबै परिस्थितिहरूमा मैले के सिकेको छु? सन्तुष्टि भनेको म धैर्य गर्न सिकेको छु भनेको तपाईँको विश्वासलाई म सधैँभरि बचाउन र बचाएर राख्नेछु भनेको थियो है, बचाएर राख्नेछु, म धैर्य सिक्यो। अनि जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु भनेर यहाँ भनेको छ है। त्यस कारणले आज तपाईँ र मेरो जीवन, तपाईँले मैले गर्नुपर्ने कर्तव्य ख्रिस्टमा भइसकेपछि, उहाँमा नयाँ जीवन जिसकेपछि, अन्धकारबाट ज्योतिमा आइसकेपछि अब तपाईँलाई मैले विश्वासको पाइला कसरी चाल्न पर्ने हो, अब तपाईँलाई मैले आफैले आफैलाई जाँचेर अनि परमेश्वरको राज्यको काम गर्न हामी सुरु गर्नेछौँ। हालेलुया। हामी सबै 8:18 देखि 19 सम्म म यहाँ तपाईँहरूको बिचमा म पढ्नेछु। यहाँ कि भनिएको छ कि म विचार गर्छु कि हामीमा जुन महिमा प्रकट गरिनेछ र त्यसमा वर्तमान समयका कष्टहरूमा तुलना गर्न योग्य म छैन। र सृष्टि बडो उत्कटले परमेश्वरको पुत्रमा प्रकट हुने कुरामाथि म प्रतीक्षा गर्दछु भनेर यहाँ भनेको छ रोमीको पुस्तक है। अब भविष्यमा गएका कुराहरू, विचारहरू अनि गएका समयहरूलाई मलाई मतलब छैन। जुन जसरी वर्तमान मेरो बिते समय गए, अब म त्यसमा कुनै पनि तुलनामा फर्किदिनँ है। अब चाहिँ बडो सृष्टि, बडो उत्कट इच्छा परमेश्वरको पुत्रमा प्रकट हुने कुराको म प्रतीक्षा गर्दछु भनेर यहाँ भन्नुभएको छ। आज हामीले पनि गर्दै गरेका जीवनमा है, विश्वासको क्षेत्रमा अब पुराना कुराहरू सबै त्यागेर अब ख्रिस्टमा आउन लागेको उहाँको पुत्रको है प्रकट प्रतिज्ञा हामी प्रतीक्षा चाहिँ गर्नेछौँ। हालेलुया। येशू ख्रीष्टले जिम्मा दिएको कुराहरू चाहिँ हामी एकअर्कामा मिलेर सेयर गरेर एकअर्काले हामी यो काम चाहिँ निरन्तर गर्दै हामी जानेछौँ। हालेलुया। किनकि त्यो परमेश्वरले हामीलाई उहाँको त्यो प्रेरणा, त्यो शक्ति, त्यो सामर्थ्य परमेश्वरले दिनुभएको होस्। हुन्छ, यो वचनलाई म यहीँ राख्दछु र वचनको निम्ति प्रार्थना गर्दछु र बाँकी समय हाम्रो मध्यभागमा दिँदछु। हुन्छ, हामी छोटो प्रार्थना गरौँ है त। जीवित अनि दयालु जिउँदो परमेश्वर मेरो बाबा, म तपाईँलाई धन्यवाद दिँदछु। अनि तपाईँ परमेश्वरले जुन आजको वचनद्वारा प्रभु ममा भएर तपाईँ बोल्नुभयो, अनि विशेष गरी म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु म त केही जान्दिनँ, तर सबै थोक तपाईँ जान्नुहुन्छ। अनि जति नै प्रभु यो तपाईँको छोराछोरीको बिचमा यो वचन मैले बोलेँ र सिकाउँदै गर्दा म आफै सिक्दै पनि थिएँ। प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। आउने दिनहरूमा हाम्रो जीवन कस्तो छ हामी आफैले आफैलाई जाँचौँ र त्यो ओ प्रभु जाँचको, ओ प्रभु साँच्चै नै परिस्थितिहरूमा हाम्रो जाँचमा जब हामी सुरु गर्दाखेरि हाम्रो असफल हामी होइन तर सफल भएर आउने दिनहरूमा तपाईँको राज्यको काम गर्न निरन्तर एकअर्कालाई प्रोत्साहन दिँदै, एकअर्कालाई जोसमा हुर्काउँदै, एकअर्कालाई प्रेरणा दिँदै प्रभु तपाईँको राज्यको काम गर्न हामीलाई सहायता गर्नुहोस्। तपाईँले प्रभु हाम्रो जीवन तपाईँमा पुरानो जीवन कस्तो थियो र तपाईँमा आएपछि कस्तो हुनुपर्छ भन्ने कुराहरू हामीले विचार गर्न सकौँ। हामी बाहिरी धार्मिकताको खोल ओढेर बाहिरी देखावटी मात्र होइन, तर भित्री हृदयमा हामी नयाँ हुन सकौँ, विचारहरू नयाँ हुन सकोस्, हामीले चाल्ने पाइलाहरू नयाँ हुन सकोस्, हामीले गर्ने कामहरूमा नयाँ बाटोहरू हुन सकोस्। प्रभु तपाईँले त्यो प्रेरणा र त्यो ढोकाहरू तपाईँले खोलिदिनुहोस्। प्रभु, हामीले त्यो अधर्म पापहरू गरेका छौँ भने पनि हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो मण्डली परिवारमा सबैमा छ भने पनि प्रभु, हामी मानिलिन्छौँ। हामीलाई तपाईँले क्षमा गर्नुहोस्। हाम्रो दिनहरूमा हामी आफैलाई आफैलाई बदल्न तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामी आफैले आफूलाई बदल्न सक्दैनौँ, तर पवित्र आत्मा तपाईँले हामीलाई बदल्नुहुन्छ। तपाईँले जसरी रगतको छाप लगाएर हामीलाई आफ्नो सन्तान हुने, उत्तराधिकारी, राजकीय पुजारी हुने एउटा हक दिनुभयो प्रभु, म तपाईँलाई आज त्यो तपाईँ परमेश्वरले हामीप्रति गर्नुभएको प्रेमको लागि, त्यो अधिकार दिनुभएको लागि, आज त्यस्तै राजकीय पुजारी भएर संसारमा हामीले चालेका पाइलाहरू तपाईँ ख्रिस्टमा जोडिएर हुन सकोस्। म तपाईँसँग यही बिन्ती प्रार्थना गर्छु। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा आशिष माग्छु ख्रिस्ट येशू प्रभु नाममा, आमेन। हुन्छ, फेरि पनि तपाईँहरूलाई जय मसीह। यो समय हामी भाइलाई दिन्छौँ।